हामीहरूले समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम घोषणा गरिसकेपछि 15 गतेको तयारीको एउटा अन्तिम चरणमा पुगिसकेपछि हामीले सुन्नमा, अनौपचारिक ढङ्गले सुन्नमा आएको छ, राजावादी समर्थकहरूले पनि कार्यक्रम राख्ने रे त्यही दिन भन्ने सुन्नमा आएको छ। नेपाल सरकारको तर्फबाट राजावादीहरूको कार्यक्रम तिनकुनेमा र हामीलाई भृकुटी मण्डप भनेर छुट्याएको पनि छ। स्वभावैले संविधानको उपभोग गर्न पाउने, स्वतन्त्र रूपले भेला हुन पाउने, कार्यक्रम गर्न पाउने, आमसभा गर्न पाउने अधिकार राप्रपालाई पनि छ, राजावादीलाई पनि छ। त्यस कारणले संविधानको मातातमा बसेर आफ्ना चाहिँ अब स्वतन्त्र गतिविधि, शान्तिपूर्ण गतिविधि गर्ने विषयमा राप्रपाले गरे गतिविधि चाहिँ हाम्रो कुनै विमति पनि छैन। मुख्य कुरो के हो भने सामन्त, जमिनदार, दलाल, नोकरशाहहरू जो राजसंस्था चाहन्छन्, हिजो पनि राजावादी थिए। हामी गणतन्त्र लडाइँ लड्दै गर्दा राजसंस्था राजावादीको पक्षमा निरन्तर उभिरहेका पात्र, प्रवृत्ति, चिन्तन निष्कर्षहरू राजावादीहरूको कार्यक्रम जान्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति अनवरत सङ्घर्ष गरेका र त्याग तपस्या बलिदान गरेका चाहिँ आम जनताहरू के हुन्छ, अब गणतन्त्रवादीहरूको कार्यक्रममा आउँछन्, यो स्वाभाविक छ।
अब
यसलाई अन्यथा लिन आवश्यक छैन।
14 गते बिहिबार उज्यालो हुने बाँकी छ, सिँगै दिन बाँकी थियो। 16 गते आइहाल्थ्यो, 17 गते नै आइहाल्थ्यो, भुइँचालो जाँदा नै आइहाल्छ, अहिले पनि भुइँचालो गएको थियो। 15 गते जुदाएर तपाईँहरूको यो अहङ्कार, यो दम्ब कुन पक्षले कसरी जुदायो? आम जनतालाई सरकारको विषय भएन, जुदा त हो नि त। तपाईँहरूले कार्यक्रम जुदाएर त्रासको स्थिति सिर्जना गरेर द्वन्द्व हुने, मानवीय क्षति हुने।
होइन, हामीले जुदाएको
हिजो त्यसै गरी दुर्गा प्रसाई समूहले गर्दै थियो, अर्को युवा सङ्घले पनि कार्यक्रम गर्यो। हेर्नुहोस् त भिडन्त, हाम्रो क्यामेरा कता जाने, कताको देखाउने, कुदाकुद छ, जनता भागा भाग्छन्। के तपाईँहरूको तमासा हो कि दाहालजी?
होइन, यहाँले के बुझिदिनु पर्यो भनेदेखि हामी भिडन्त चाहँदैनौँ। विशेष त अराजकतावादीहरूले हामीले कार्यक्रम फिक्स गरिसकेपछि, हाम्रो कार्यक्रमको प्रचार प्रसार भइसकेपछि दुर्गा प्रसाईको समूहले फेरि कार्यक्रम गर्ने भनेर बाहिर प्रचारमा आइरहेको छ। मलाई आधिकारिक ढङ्गले हो जस्तो लाग्दैन। तैपनि उहाँहरूले भिडन्त चाहनु भएको भए पनि हामी भिडन्त गर्न चाहँदैनौँ। उहाँहरूले पनि स्वतन्त्र ढङ्गले आफ्ना गतिविधिहरू गर्नुहुनेछ र हामीले पनि स्वतन्त्र ढङ्गले हाम्रा गतिविधिहरू संविधानको मातात्मक, ऐन कानुनको मातात्मै बसेर हामीले हाम्रा गतिविधिहरू, हाम्रा मुद्दाहरू, एजेन्डाहरू जनता समक्ष लैजान्छौँ।
तर